ल सम्पूर्णमा नमस्कार। अहिले हामी म्याग्दी जिल्ला बेनी नगरपालिका वडा नम्बर 4 स्थित रहेको यो तातोपानी कुण्डमा छौँ।
सिंह तातोपानी
सिंहे तातोपानी कुण्ड। यसमा हाम्रो पोखराबाट बुवा आदरणीय दाईहरू आउनु भएको छ। त म यसो बुवाको छोटो परिचय लिन्छु। बुवा नमस्कार।
नमस्कार
ल बुवाको परिचय सहित यसो केही बताइदिनुहोस्।
हजुर, मेरो धारापानी बस्ती 5 नम्बर वार्ड
पोखरा।
हजुर हजुर,
पोखरा, ईश्वर प्रसाद नाम
नाम
दाहाल।
अनि कस्तो लाग्दैछ तातोपानी कुण्डमा?
होइन, मलाई ठिक छ कि सबै हजुरहरू सबै यहाँ दाजुभाइहरू आउँदा लौ घुमाएर सन्चो हुन्छ भनेर आएको, तर ठिकै ठिकै आराम आरामै छ।
हजुर हजुर
बल्ल आज 4 दिन भयो, अब 5 दिन 6 दिनका दिन आराम हुन्छ भन्छन्।
हजुर
अब एक हप्ता विचार गर्नु पऱ्यो।
हजुर,
त्यहाँबाट यहाँ साथीभाइको नि सबैको सबैको राम्रो छ। यहाँ केही कसैलाई केही चोटपटक यताउति केही छैन। यहाँ देख्दा खुब रमाइलो लाग्छ मलाई हजुर, खुब रमाइलो लाग्छ हजुर।
रमाइलो लागेको छ। हामी त खुसी छौँ नि होइन?
खुसी फेरि अर्को अर्को बाइक आमा आमा जस्तो लाग्छ।
ल अब हाम्रो दाइको छोटो।
ल ल नमस्कार। मेरो घर पोखरा महानगरपालिका वडा नम्बर 6 लेक साइड बैदान। यहाँ अहिले तातोपानी कुण्डमा, सिंह तातोपानी कुण्डमा आइयो म्याग्दी जिल्लाको। तर यहाँ जे होस् पानी प्राकृतिक उपचार जस्तै सबैजना यहाँ 400-500 जना दिनमा चाहिँ अब डुब्की लगाउने रहेछ र धेरै राम्रो पनि लाग्यो र धेरै
1200-1300 जना भन्नु न, 1500 जना।
जे होस् परिवर्तन, जे होस् अलिकति स्वास्थ्यलाई राम्रो।
सुन्नु न, 1500 बनाउनुहोस्। 1500 जति छ यहाँ कुण्डमा, 1500 महिला र पुरुष 1500 छ यहाँ।
1500 छ है, अझ 1500 महिला र पुरुषहरू र 3 पल्ट 4 पल्ट अब हामीले सिफ्ट 2-2 घन्टाको सिफ्टले गर्दाखेरि लगभग 1500 दिनमा चाहिँ यहाँ डुब्की लगाउने रहेछ। तर यो धेरै राम्रो रहेछ, सबैजना आउनु पनि पर्ने रहेछ, यसलाई हेर्नु पनि पर्ने रहेछ। तर 3-4 दिनलाई चाहिँ अलिकति बिरामी मान्छेलाई त्यसलाई बिरामी निकाल्ने जस्तो गरेर त्यो 4-5 दिनबाट अनि उसको बिमार सुधार हुँदै जान्छ भन्ने सुन्नमा आएको छ। हामी आएको आज 4 दिन भयो, अब 7 दिनको लागि हामीले टिकट काटिएको छ। अझ राम्रो हुँदै गयो भने अझ हामीले फेरि पनि दिन बढाएर बसौँला पनि। अब स्वास्थ्य राम्रो सुधार हुँदै गयो भने त दिन पनि बढाउनु पर्यो, अनि त्यो पनि गर्छौँ कि भन्ने छ।
हो नि।
अब हेरौँ 7 दिनपछि अनि कस्तो हुँदै जाँदो रहेछ। र सबैको लागि मेरो यही सुझाव छ, सबैले आउनुहोला र यहाँको एकपल्ट चाहिँ अनुभव लिएरै जानुहोला। र सबैलाई जे होस् यहाँ मलाई जहाँसम्म लाग्छ स्वास्थ्य सबैलाई राम्रै होला जस्तो छ र राम्रो स्वास्थ्य लाभै छ सबैलाई। धन्यवाद छ।